सज्जन महानुभावहरू नमस्कार। 2081 जेठ 10 गतेको राशिफल कस्तो छ त भन्ने विषयमा यहाँहरूलाई मैले सम्पूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। सन् 2081 साल जेठ 10 गते बिहिबार, तदनुसार 23 मे 2024। आज बुद्ध जयन्ती परेको छ, कुर्म जयन्ती पनि परेको छ। भनिन्छ वेदमा मत्स्य कुर्म वराहश्च नरोस्तथाई वामन रामो राम रामश्च बुद्ध कल्की ते दशै। ताकि हाम्रो सनातन वैदिक धर्म अनुसार बुद्ध र कुर्म दुवै भगवान विष्णुका अवतार हुन् भन्ने बुझिन्छ। त्यसै कारणले हामीले दुवै पर्वलाई उत्तिकै मान्यता दिएका हुन्छौँ र पूर्णिमा तिथि आज बेलुका 7:45सम्म रहनेछ र चन्द्रमा वृश्चिक राशिमा भद्रा परेकोले कुनै पनि शुभ कार्य आज खासै राम्रो देखिँदैन। र आजको राशिफलतर्फ जाउँ। गुरु सूर्य वृषभ राशिमा भएकाले गुरु आदित्य योग प्रभावी रहन्छ। गुरुबारका दिन वृषभ, मिथुन, तुला र वृश्चिक राशिका लागि फलदायी हुनेछ। गुरु र सूर्य मिलेर यी राशिका जातकका लागि बढी सफलता मिल्ने देखिन्छ। प्रमोसन तथा धनलाभ हुने योग पनि बनेको छ भने अन्य राशिका लागि कस्तो छ त? मेष राशि, जुन जागिरको खोजीमा हुनुहुन्छ आज जागिर मिल्न सक्छ र शुभ कार्यको चर्चा चल्न सक्छ र आजको दिन कुनै कुरामा बढी लोभ नगर्नुहोला। यदि लोभ गर्नुभयो भने यहाँको दिन राम्रो हुने छैन र बाहिरको खानाले स्वास्थ्यमा समस्या आउन सक्ला, सचेत रहनुहोला। यस्तै गरी वृषभ राशि, वृषभ राशि हुनेहरूका लागि दिन खुसियालीका साथ समय बित्न सक्छ। आजको दिन राम्रै रहला। परिवार र साथीभाइसँगको जुन भेटले यहाँको दिन राम्रो रहला र शरीरमा कान्ति र मनमा शान्तिका साथै शरीरमा स्फूर्ति आउने योग बनेको छ। यस्तै गरी मिथुन राशि, मिथुन राशि हुनेहरूका लागि पदोन्नतिको अवसर मिल्नेछ। आफ्नो बुद्धि प्रयोग गरेर काम लिने बेला आएको छ र अरूलाई सल्लाह नदिनुहोला। अरूलाई दिएको सल्लाहभन्दा आफैले गरेको काम अति उत्तम हुनेछ, ख्याल गर्नुहोला। कर्कट राशिका जातकका लागि कस्तो हुन्छ त? दिन राम्रै रहनेछ। अविवाहितका लागि प्रेम विवाहका लागि अत्यन्तै राम्रो चल्नेछ। विवाहको चर्चा पनि चल्न सक्छ। अतिथिको आगमनले यहाँको मन प्रफुल्लित हुनेछ र विद्यार्थीका लागि समय अनुकूल छ। आफ्नो कला प्रदर्शन गरेर देखाउने अवसर मिलेको छ। यस्तै गरी सिंह राशि, समयको सदुपयोग गर्नमा सक्षम रहनुहोला। वैवाहिक र प्रेम सम्बन्ध सुमधुर हुनेछ र विद्यार्थीहरूको लागि अत्यन्तै उत्तम रहनेछ र प्रेमीसँगको भेटले यहाँको दिन सुखमय रहनेछ। यस्तै गरी कन्या राशि, नोक्सानको सम्भावना परेको छ, सजग रहनुहोला। कसैसँग लेनदेन गर्दा यहाँले धेरै सोचेर मात्र लेनदेन गर्नुहोला र कसैसँग मनमुटाव हुन सक्ने स्थिति आउन सक्ला र हतारको निर्णयले भविष्यमा पनि हानि हुन सक्छ भन्ने बताएको छ। यस्तै गरी तुला राशिका व्यक्तिहरूलाई कस्तो हुन्छ त भन्दा यहाँले बाणीमा मधुर बनाउनु भयो भने आजको दिन पक्कै पनि सुख रहला। जीविकाको क्षेत्रमा लाभ मिल्नेछ र सम्बन्ध सुमधुर हुनेछ। महत्त्वपूर्ण कामका लागि अल्छीपन नगर्नुहोला, यहाँको दिन शुभ रहनेछ। यस्तै गरी वृश्चिक राशिका लागि बाहिरी परिस्थितिबाट लाभ मिल्नेछ र महत्त्वपूर्ण काम सार्थक हुनेछ र भावनात्मक सहयोग प्राप्त हुनेछ र कोही बाहिरी व्यक्तिबाट लाभ मिल्न सक्छ। यस्तै गरी धनु राशिका जातकहरूलाई कस्तो हुन्छ त भन्दा राजनीतिमा सफलता मिल्ने योग छ। अन्य नयाँ कुराहरू, नयाँ कामहरू थाती नै रहनेछन्। नयाँ कामका लागि व्यस्त रहने योग पनि छ र कोही आफन्तको नराम्रो खबर सुनिनेछ र यो सुन्नाले यहाँको तनाव बढ्नेछ। अन्यभन्दा राजनीतिक पाटो राम्रो देखिन्छ। यस्तै गरी मकर राशिका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा मध्यम रहनेछ। आजको दिनलाई आफ्नो तरिकाले बिताएमा राम्रो होला भनेर चाहिँ भनिएको छ। साँझ पख शुभ समाचार सुन्न पाइएला र खानपानमा ध्यान दिनुहोला। खर्च बढी हुने योग छ, सजग रहनु। यस्तै गरी कुम्भ राशिका व्यक्तिहरूको लागि शरीरमा फुर्ती नरहला, आत्मविश्वास कम रहला, आफ्नो पक्षमा आजको दिन नरहला, आफ्नो पक्षमा निर्णय नरहला, विशेष ख्याल गर्नुहोस्। त्यसैले यहाँले आज कुनै पनि काम, कुनै पनि पक्ष विपक्षको काम गर्दै नगर्नुहोला। र अन्त्यमा रह्यो मीन राशि। मीन राशिका जातकलाई कस्तो हुन्छ त आज भन्दा ससुराली तर्फबाट विशेष समाचार सुनिएला। गृहस्थको वातावरणमा खासै उत्तम देखिँदैन। आफन्तको नराम्रो खबरले मनमा तनाव पर्न सक्ला भन्ने बताइएको छ। धन्यवाद साथीहरू, यो राशिफल अनुसार यहाँहरू अगाडि बढ्नुभयो भने पक्कै पनि लाभ मिल्नेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।